म हातमा पासपोर्ट बोकेर हिँडेँ है आमा। मैले सोचेको थिएँ म केही गर्छु मेरो देशको लागि, यही पसिना बगाउँछु, यही माटोमा सुन उब्जाउँछु, नङ्ग्रा खियाउँछु भनेर। त्यो त सम्भवै भएन आमा। त्यसैले हातमा पासपोर्ट बोकेर म प्लेन चढ्न हिँडेँ है आमा। भोलिको दिन के हुन्छ थाहा छैन, जे भए पनि म पैसा कमाउनका लागि विदेश हिँडेँ है आमा। तपाईँलाई थाहा छ एउटा फाइदाको कुरा, नेपाल सरकारले खाडी मुलुकमा जानका लागि फ्री भिसा लागू गर्यो रे नि। हो, त्यसको फाइदा उठाउँदै सबै विदेश लागे आमा। कस्तो अचम्म, नेपाल सरकारले त युवा जातिलाई खाडी मुलुकमा फ्री भिसा भन्दै बेचिदियो आमा। हो, म पनि त्यसैको फाइदा उठाउँदै पैसा कमाउनका लागि विदेश लागे आमा। अब आउने दिन के हुन्छ थाहा छैन। सुनेको छु काठको बाकसमा दिनमा 10-15 जना त फर्किन्छ रे। म नि त्यही काठको बाकसमा फर्किएँ भने नरुनु है आमा। म त प्लेन चढेँ है आमा, मेरो चिन्ता नलिए है आमा, आफ्नो ख्याल गरे है आमा। सात समुद्र पारीको देशमा जानका लागि म उडेँ, बादल माथि माथि, त्यसको आनन्द त छुट्टै थियो अनि मनमा पीडा पनि थियो। मैले मेरो देश छोडेको थिएँ अनि मेरी आमा पनि। थाहा छैन भोलि कहाँ हुन्छु, के गर्दै हुन्छु। जे भए पनि मैले प्लेनको झ्यालबाट देखिने त्यो दृश्यलाई एकछिन हेरेर भए पनि यी दुःखलाई बिर्सिदिएँ आमा। हो, मनलाई शान्त बनाएँ आमा। मैले एसएलसी दिएर ठुलो सपना बोकेर गाउँबाट सहर झरेँ। +2 दिएपछि त आज म पैसा कमाउनका लागि कसैको देशमा झर्दैछु आमा। कस्तो विडम्बना, आज म बाँचेर पनि पल पल मर्दैछु आमा, मेरो देशलाई सम्झेर अनि तिमीलाई सम्झेर आमा। हो, मेरो देशलाई सम्झेर अनि तिमीलाई सम्झेर आमा, म बाँचेर पनि जिउँदै मर्दैछु आमा। एउटा आश थियो, निराश बनाइदियो। अफिसमा काम भनेर 45 डिग्रीको तातो घाममा काम लगाइदियो। मसँगै आएका साथीहरूलाई त घना जङ्गलमा मुढा चिर्ने काम लगाइदियो। कोही साथीलाई त हेर्दा पनि सिरिङ्ग लाग्ने अग्लो बिल्डिङमा काम लगाइदियो। म त यहाँ साँच्चीकै पागल जस्तै भएको छु आमा। जे भए पनि देश छोडेर पैसा कमाउनका लागि विदेश आएको छु आमा। हो, म त यहाँ एक्लो भएको छु आमा। हो, म आएको नि यहाँ धेरै भइसकेछ। कति साथीले त ज्यान पनि गुमाइसकेछ। कोही साथीले त घर फर्काइदे भन्दाखेरि कम्पनीको बोसले त न्यु खोज्छस् भनेर आजीवन जेल पनि हालिदिएको छ आमा। हामी विदेशीहरूको जीवन त यहाँ यस्तै छ आमा। हो, अहिले त घर फर्किने आश पनि मरिसक्यो, तर म फर्किन त एक दिन अवश्य फर्किन्छु आमा। जिउँदै फर्किए भने केही गरौँला है आमा। मरे भने पशुपतिमा भेट्न आऊ है आमा। मरे भने पशुपतिमा भेट्न आऊ है आमा। हो, म पैसा कमाउनका लागि विदेश आएको छु आमा। हातमा पासपोर्ट बोकेर विदेश आएको छु आमा। पक्कै पनि कस्तो लाग्यो तपाईँलाई यी भनाइहरू? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।